टेलिभिजनमा स्वागत छ। म ईश्वर श्रेष्ठ। तपाईँ सुन्दै हुनुहुन्छ स्टार न्युजबाट अहिले चलिरहेको कोरोना भाइरसको बारेमा। कोरोना भाइरसले गर्दा 425 जनाको ज्यान गुमिसकेको छ। फिलिपिन्समा एकजनाले ज्यान गुमाइसकेको छ भने चीनमा मात्र 64 जनाको ज्यान गएको चाइनिज डेली न्युजले बताएका छन्। उक्त भाइरसबाट अहिलेसम्म 20,438 जना संक्रमित रहेको बताएका छन्। चीनभन्दा बाहेक 40 देशमा कोरोना भाइरस संक्रमित देखिएको बताएका छन्। विश्व स्वास्थ्य संगठनले विश्व स्वास्थ्य आपतकालीन घोषणा गरेपछि अहिले जनता यो भाइरसबाट त्रसित भएका छन्। यसै गरी चीनमा रहेको नेपालीहरूलाई उद्धार गर्न सरकारले दुईवटा विमान तयारी अवस्थामा रहेको बताएका छन्। चीनबाट फर्काएपछि उक्त नेपालीलाई 15 दिन चेक जाँच गर्ने स्वास्थ्य मन्त्रालयले बताएका छन्। उक्त भाइरस सी फुड, माछा, सर्प, बङ्गुर, कुकुर र बिरालोबाट आएको चिनिया डाक्टरले बताएका छन्। कोरोना भाइरसको लक्षण टाउको दुख्ने, ज्वरो आउने, घाँटी दुख्ने, रुगाखोकी र अचानक निमोनिया भई मृत्यु हुने बताएका छन्। यसबाट बच्न मास्क लगाउने, माछा मासु नखाने, बङ्गुर, सुँगुर, कुकुर, बिरालोको अगाडि नजाने, मानिसको हुलमा नजाने गर्दा यस संक्रमितबाट बच्न सकिन्छ। सी फुड व्यापारीको मृत्यु भएपछि चिनिया वैज्ञानिकहरू सर्पको जेनेटिक कोड र नोभेल कोरोना भाइरसको जेनेटिक कोड मिल्दाजुल्दा भएकोले सर्पबाटै संक्रमण भएको चिनिया वैज्ञानिकले बताएका छन्। कोरोना भाइरसको औषधि नबन्दा स्वदेश विदेशमा रहेका सम्पूर्ण मानिसहरू त्रसित बनिरहेको बेलामा एउटा खुसीको खबर आएको छ। अब आइल्यान्डको डाक्टरले केही औषधि मिसाएर नयाँ औषधि बनाएका छन्। उक्त औषधिले भाइरसका बिरामी निको हुने दाबी गरिएका छन्। उक्त औषधि खाएको 12 घण्टामा बेडबाट एकजना महिला उठेर बस्न सक्ने भएको र उक्त महिला पूर्ण रूपमा निको हुने पनि दाबी गरिएको छन्। नयाँ नयाँ ताजा खबरको लागि हाम्रो युट्युब च्यानल गोर्खा स्टार टेलिभिजनलाई लाइक, सेयर, सब्सक्राइब गर्नुहोला। धन्यवाद।